ल हजुरहरू सबैलाई सेवा है सेवा, नमस्ते है नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। म पनि जसोतसो बाँचिएकै छ, आरामै छु भन्नुपर्छ। अनि यहाँ हेर्नु न, यस्तो मजाले मेरो अनुहार बिगारेको छ है। यहाँ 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 केले भन्नुहुन्छ होला भने नि, यो आँप साह्रो खराब हुँदो रहेछ नि त। दिदीले काठमाडौँ पठाउनलाई आँप टिपेको होइन, त्यो चोप चाहिँ छिरिरी भएको थियो, मलाई त थाहै थिएन कि। आमाले पो भन्नुहुन्छ अघि, के हो तेरो अनुहार तरकारी पकाउँदा त्यसले डराएस् कि क्या भन्छन्। अनि यसो गएर ऐनामा हेरेको त अनुहार त यहाँ गइसकेको रहेछ। मलाई नै थाहा छैन, आफूले त्यस्तो गर्छ भन्ने थाहा भएन क्या मलाई। टिपेको थिएँ अनि पुचुचु त्यसको चोप निस्किएको थियो, यतातिर छुएको थियो, यस्तो हुँदो रहेछ। कस्तो खराब, कति धेरै दिनसम्म जाँदैन अरे भन्ने सुनेको थिएँ म। अनि त्यही हो मेरो भिडियो चाहिँ आज के विषय कस्तो के हो भने चाहिँ म जाँदैछु एक महिनाको लागि रिचार्ज किन्नलाई। यत्रो दुःख गरिन्छ है भिडियो एडिट गर्नु, अनि भ्लग बनाउनु अनि रिचार्ज ल्याउनु लाउनु होइन। अब पैसा नि कहाँबाट आउँछ र छैन होइन। अनि भ्लग बनाउँदै दुःख गर यताउता गर होइन, तर के गर्ने, सब्सक्राइब बढ्दैन। सब्सक्राइब जति भएको छ त्यति भ्यू पनि पुग्दैन कोही बेला होइन, कोही बेला त्योभन्दा धेरै पनि हुन्छ। तर हुन त यस्तै नै होला नियमै, भर्खर भर्खर त सुरु गरे हो भ्लग पनि होइन। तर त्यस्तो साह्रो ठुलै चाहिँ नपल्टिहालौँ होला, ठुलै चाहिँ नपल्टिहालौँ होला। त्यही हो गाइस, म रिचार्ज लिनुलाई जाँदैछु। एक महिनाको प्याक तान्नुपर्ने भएको छ नि त, अब सकियो भन्दा पनि डेट त 15 गतेसम्मको छ होइन, तर अब मसँग जम्मा 4 GB मात्रै छ। किनभने मैले भिडियो अपलोड दुई दुई दिनको फरकमा गर्छु नि त म। तपाईँहरूलाई थाहै छ म दुई दुई दिनको फरकमा भिडियो बनाउँछु होइन, भिडियो अपलोड गर्ने गर्छु। त्यही कारणले गर्दाखेरि रिचार्ज चाहिँ मलाई चाहिरहन्छ कि। त्यही माथि पनि फेरि म यहाँ हाम्रो नेपाल देशमा कस्तो कस्तो खालको गतिविधि चलिरहेछ, के के भइरहेछ भन्ने कुरा चाहिँ म धेरै जसो हेर्ने गर्छु कि। त्यही कारणले गर्दाखेरि पनि मेरो पैसा धेरै सकिन्छ, एमबी सकिन्छ, भिडियो पनि हेर्छु। त्यस्तो फेसबुक मेसेन्जरतिर बोल्ने त त्यस्तो मेरो फुर्सद पनि हुँदैन र म बोल्दिनँ पनि त्यस्तो। त्यसमा चाहिँ खासै खर्च हुँदैन मेरो। मेरो खर्च हुने भनेकै युट्युब अनि त्यसपछि त्यही न्युज हेर्नुको लागि हो, त्यतिमा खर्च हुने हो मेरो। अनि त्यही कारणले गर्दाखेरि एक महिनाको प्याक तान्नु पर्ने भएको छ। भोइस प्याक पनि एक महिनाको तान्नु पर्ने छ, डाटा पनि एक महिनाको तान्नु पर्ने छ। त्यही कारणले गर्दाखेरि म रिचार्ज लिन जाँदैछु है गाइस। हेर्नु होला, बिच बिचमा भिडियो बनाउँदै जानेछु। त्यस्तो धेरै मिठो चाहिँ होइन, मिठो चाहिँ होइन, बल गर्दैछु। खाउनु नमिठो हुँदै खानु हुँदैन होइन। ल गाइस, म चाहिँ आधा बाटोमा आइपुगेँ अहिले चाहिँ, ठ्याक्क आधा बाटो होइन म आइपुगेको चाहिँ। कस्तो यो बाटै हिँड्न सक्दिनँ त। जब यो अपरेसन गरेपछि चाहिँ मलाई यो हिँड्नै गाह्रो हुन्छ भने। अब यतिको तेर्सो हिँड्दाखेरि त तेर्सै तेर्सो छ है यो बाटो, यतिको तेर्सो हिँड्दा त यस्तो गाह्रो हुन्छ मलाई। उकालो त झन् म हिँड्नै सक्दिनँ होइन, उकालो त म पिट्टी नै हिँड्न सक्दिनँ। त्यस्तै ताल पऱ्यो भने चाहिँ आम्ने सामने चाहिँ फेरि कमी छैन होइन, तर उकालो ओह्रालो हिँड्न ठिकै छ, उकालो सक्दिनँ। अनि तेर्सो पनि गाह्रो गाह्रै हुन्छ, घाम लाग्यो भने त झनै गाह्रो के। के भएको यो अपरेसन गरेपछि मेरो यस्तो भइरहेछ, झन् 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 पो समस्या पो थपिएला जस्तो छ त। सकियो भन्दाखेरि त झन् समस्या पो थपिन्छ कि क्या हो।
सङ्ग्रहालय छेउमा आइपुगेको म चाहिँ। कस्तो हो यार, यो छाती दुखेर त मेरो त कस्तो दुखेको दुखेको गरेर कतिखेर पुगेर पसल पुगेर रिचार्ज लिएर गएर घरमा पक्लक्क सुतेर उठेपछि चाहिँ अलिक ठिक हुन्छ कि जस्तो भइरहेछ। कुन बेला पुग्ने होला अब। घरबाट हिँड्दाखेरि त ठिकै भइरहेको थियो, त्यहीँ अलिकति ओरतिर आइसकेपछि चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो भएको। यो धेरै सोच्दा पनि त्यस्तो हुन्छ भन्छ, तर सोचेको त केही पनि हुँदैन फेरि। म त्यस्तो के भयो, छाती त दुख्ने रहेछ, त्यही बावजुद पनि हिँड्दैछु म। सङ्ग्रहालय चाहिँ यहाँ छ, अनि म चाहिँ यता जाँदैछु। पसल जानुपर्ने चाहिँ यता हो होइन, यो पारी हो जानुपर्ने चाहिँ। तल थियो पसल त, जाँदा ओह्रालो नजिक पनि ठिकै पनि थियो, आउँदा उकालो सक्दै सक्दिनँ त, अनि त्यही भएर नगएको। कोदो पनि रोप्दै रहेछन् परतिर। यस्तो के के दुख्छ दुख्छ मेरो त। बिरामी भएपछि अनेक थरी दुख्दो रहेछ है। घरि यहाँ दुख्छ, घरि यहाँ दुख्छ, घरि यहाँ दुख्छ, कहाँ कहाँ दुख्छ दुख्छ। सङ्ग्रहालय देख्न सक्नुहुन्छ पारी, मछुवारी। यतातिर त मकै पनि पाकेछ अरे है। चाउचाउ रिचार्ज किनेर आइयो। धेरै लामो गफ हो कि, धेरै पछि भेटघाट भएको, यसो उसो भन्यो होइन। गाउँघरमा के गरी बस्ने, कसो गर्ने, के गर्ने। 11 बजे आएको, 1:30, धेरै बस्यो, लामो समय बस्यो है। अब फेरि बिचबिचमा भिडियो हुन्छ, हेर्दै गर्नु होला। मेरो अनुहार त कस्तो नराम्रो देखेको छ्या। यो आँपले बिगार्नुसँग बिगाऱ्यो नि, पख्न तँलाई पाएपछि यस्तरी खान्छु नि। सङ्ग्रहालय आइपुग्यो है फर्केर फेरि। अब यहाँबाट चाहिँ अब माथिल्लो बाटो जाउँ कि तल्लो बाटो जाउँ भएँ, एक कल फोन गर्नु पर्यो भान्जालाई। यस्तो छ है यताको प्रोचिदेल गाउँ, प्रोचिदेल गाउँ। त्यसपछि यहाँनिर सङ्ग्रहालय होइन। म माथिल्लो बाटै जानु पर्यो, तल्लो बाटो नजानु पर्यो। यो माथि चाहिँ देख्न सक्नुहुन्छ ज्योति प्रावि उच्च मावि स्कुल, ज्योति प्रावि उच्च मावि स्कुल। ज्योति प्रावि मात्रै, उच्च मावि होइन नि। हरियाली बाँझो, बसौँ बसौँ जस्तो, सुतौँ सुतौँ जस्तो, रमाइलो मारी गरौँ जस्तो छ ठाउँ त। तर के गर्नु, आफूलाई घाम सह्य हुँदैन, हल्का मध्यम वर्गको घाम लागिरहेछ। ल गाइस, म चाहिँ चिसो ठाउँ, शीतल ठाउँमा आइपुगेको छु होइन। अब मैले रिचार्ज ल्याइसकेको छु। रिचार्ज त 2000कै ल्याउँ कि भनेर सोचिरहेको थिएँ, फेरि के यसो सोचेँ 20 जिबी डाटा अनि 599 SMS, 599 minute free एनसेलको है। अनि त्यो वाला चाहिँ डाटा तान्नु पऱ्यो भन्ने भयो कि 28 दिनको। त्यसपछि फेरि त्यतिले त पुग्दैन बा, त्यति 28 दिनमा त म त दुईचोटि पो लाउनु पर्ने हुन्छ। त्यति चार्ज अघि अलिकति धेरै थियो, यहाँ घटेको छ। कसरी घट्यो मलाई मात्रै थाहा छ। ल गाइस, म चाहिँ यहाँ अब आइपुगेँ है घर छेउमा। अब यहाँ हेर्नु न, गाईलाई घाँस दिनु पर्दैन कि, घाँसैको सोत्तर, घाँसैमा सुतिरहेको छ यो, घाँसैको सोत्तर। यहाँ पनि छ घाँस, त्यहाँ पनि छ, बाँदरले खाएर ढोट काटेको, अझै काट्नु बाँकी छ। यो तल सुँगुरलाई नि त्यही घाँस सोत्तर। अब केहीको सुर्ता भएन, यो चाहिँ अब दिदीले आएर काटिराख्नु भएको थियो, अनि मम्मीले पनि, अनि तल पनि 2-3 बारी छ अरे। त्यही हो गाइस। ए केटा दुईको ड्युटी। हे ए ए। अनि म यहाँ घर आइपुगेँ गाइस होइन। मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनुहार पनि बिग्रिएको छ, यो पिके पनि यहाँ आएको आएकै छ। यो पिके यहाँ अर्को पिकेले पनि भिडियो हेर्दो रहेछ नि त, तेरो भिडियो हेर्दो रहेछ नि त यहाँ अर्को पिकेले नि। यहाँ हेर्नु, ए पिके मेरो भिडियो हेर्दो रहेछस् नि भन्। पख्नमा यहाँ तिर्खा लागेको छ, म पानी खान्छु। त्यही हो गाइस, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनुहार पनि लास्टै बिग्रिएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला है। मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ यहाँ हेर्नु अत्यन्तै मेरो अनुहार होइन यस्तो देखिरहेछ, त्यही माथि पनि मेरो पसिनै पसिना आइरहेछ होइन। अनि अनुहार पनि कस्तो नराम्रो देखेको छ आज त। तर यति यसले बिगारेको, खासै अनुहार त बिग्रेको त होइन। त्यही हो गाइस, अब पानी खान्छु म, अनि पानी खान्छु। अब भिडियो यहीँ मेरो अन्त्य होइन। पानी खान्छु, त्यसपछि रिचार्ज लाउँछु, कोठामा जान्छु, सुत्छु। त्यही हो, अब मेरो भिडियो यतिमै अन्त्य हुन्छ है। Bye bye. चिसो न चिसो।